पुरुष र महिला बीच चाहिँ जसरी हृदयघात हुन्छ यसको रेसियो पनि फरक हुन्छ भन्ने हाम्रो बुझाइ छ, त्यो साँच्चीकै फरक हो? यो वैज्ञानिक र चिकित्सा शास्त्रले पनि यही नै भन्छ।
सही कुरा गर्नुभयो। जस्तै मुटु महिला र पुरुषको, जस्तै पुरुषलाई बढी हुन्छ तर महिलाहरूको चाहिँ गर्भ मतलब महिनावारी भइरहेको बेलामा जोखिम पुरुषको भन्दा कम हुन्छ केही हदसम्म है, जिरो होइन। फेरि महिनावारी रोगीको 5-10 वर्षपछि अब 15 वर्षपछि चाहिँ बराबर हुन्छ रिस्क। हार्ट एट्याक हुने महिला र पुरुषलाई त्यही उमेरसम्म उस्तै उस्तै हुन्छ। र अर्को फरक चाहिँ के छ भन्दा तपाईँलाई भन्दाखेरि एउटा त्यो भयो है रिस्क फ्याक्टर गर्भ महिनावारी भइराखेकोमा अलि कम हुन्छ, केही वर्ष दशकपछि चाहिँ बराबर हुन्छ।
हजुर
अर्को लक्षण पनि केही फरक हुनसक्छ है यो महिला र पुरुषमा।
हजुर
एउटा अलि एटिपिकल सिम्टम्स भन्छ त्यसलाई, जस्तै सास फेर्न गाह्रो हुने, इन्डाइजेसन जस्तो, त्यही तपाईँ अहिले कुरा गरियो ग्यास्ट्रिक जस्तो पनि हुन्छ महिलाहरूलाई। अनि अर्को कुरो फेरि यो कल्चर यो अमेरिका युरोपमा पनि हो, फेरि त्यो हेल्थ सिकिङ बिहेभियर पनि महिलाको लागि अलि कमजोर छ, मान्छेले अलि सिरियसली नलिने अथवा लुकाउन खोज्ने, त्यही भएर त्यो ट्रिटमेन्ट पनि अलिकति डिले हुने क्या उपचारको क्रममा जान पनि, त्यो पनि अब त्यसलाई के भन्ने, अब बायसनेसको कुरा, सेक्सको बायसनेसको कुरा पनि आउला, हरेक चिजहरू महिलाको त्यो हाम्रो जुन माइन्डसेट छ त्यसको त्यो पनि फरक छ अलिकति।
हजुर हजुर।